ए लम्बु त उठ्दैन आउँछ है।
तिम्रो त पछाडिबाट भ्याउँछ नि यार। पछाडि हेर्नु। तिम्रो टाउको आउँछ है, अलिक पछाडि आउँछ, अलिक पछाडि आउँछ, तिम्रो टाउको आउँछ।
तिमी धेरै हाइट भयो कि यही बेला तिम्रो हाइटको काम छैन।
तिम्रो त पछाडिबाटै भ्याउँछ यार।
भिजुअल आएन? होइन, म विकास हिजो आइसक्यो, अन गरिसक्यो। आयो, आएको आएन त? हेर भिजुअल आएको आएन? उसको अडियो पनि सुन्दैन थियो, पर्वतको अडियो पनि सुन्दैन थियो। ब्लुटुथ कसरी मिलायो? कसरी मिलायो?
लाइट बाल न, लाइट बाल्छु बाल्दैन? नबाल्ने है त।
बाल्दा हुन्छ।
होइन, बाले बाले गर्नु पऱ्यो।
लाइट बाल्यो ऊ पछाडि लाइट बाल्यो उज्यालो हुन्छ नि दाइ।
लाइट किन बाल्ने, यस्तो लाइट छ।
सुनिहाल्छ।
र थोरै यो सम्झौता पढ्नुभन्दा अगाडि धेरै आरोप लगाइरहेको हुन्छ, कहिले यसको विरोधी कहिले त्यसको विरोधी। हामीलाई हाम्रो कुनै कसैप्रति पूर्वाग्रह छैन। हाम्रो यो गुणस्तरीय मेडिकल शिक्षा सुधार र अहिले आएर सुशासन जोडिएको छ। गुणस्तरीय मेडिकल शिक्षा सहर केन्द्रित मात्र नभएर गाउँ गाउँसम्म पुर्याउनुपर्छ भनेर भन्ने यो अभियानमा जसले बाधा पुर्याउनु भयो उहाँहरूसँग हाम्रो लडाइँ पर्यो। र अहिले पनि हामी के भन्न चाहन्छौँ भने हामी पक्ष विपक्ष नभइकन यदि उहाँहरूले पनि जनताको सबै नागरिकले गुणस्तरीय स्वास्थ्य शिक्षा पाउन् भन्ने चाहनुहुन्छ भने हातेमालो गरेर अगाडि बढ्नलाई आग्रह गर्दै हिजो भएको यो सम्झौता म पढेर सुनाउन चाहन्छु यहाँहरूलाई। मिति र डाक्टर गोविन्द केसी बीच भएको सम्झौता। बुँदा नम्बर 1, चिकित्सा शिक्षा अध्यादेशको दफा 5 बमोजिमको चिकित्सा शिक्षा आयोगलाई पूर्णता दिन दफा 23 बमोजिमको सिफारिस समिति आजको मितिले 7 दिनभित्र गठन गर्ने। अर्थात् यसको भन्नुको अर्थ के रह्यो भनेपछि चिकित्सा शिक्षा अध्यादेश राष्ट्रपतिबाट स्वीकृत भएको 2 महिनाभन्दा बढी समय भइसक्यो र त्यसको उपाध्यक्ष नियुक्ति नभएकाले गर्दाखेरि यो आयोगले काम गर्न सकिरहेको छैन। तर त्यो आयोगको उपाध्यक्ष गठन गर्नको लागि जुन सर्च कमिटी समिति छ त्यो समितिमा चाहिँ लोकसेवा आयोगका अध्यक्ष र प्रधानमन्त्री कार्यालयको एकजना सचिव र एकजना विज्ञ चिकित्सकको सर्च कमिटीले उपाध्यक्षको सिफारिस गर्नेछ भन्ने मान्यता अनुसार त्यो सर्च सिफारिस समितिले त हिजोका मितिदेखि अबको 7 दिनभित्र गठन गर्ने भनिएको हो। मुद्दा नम्बर 2, श्री सर्वोच्च अदालतको मिति 2074 9/23 गते मुद्दा नम्बर 070 WO 0571 को उत्प्रेषण मुद्दामा आदेश हुँदा जहाँसम्म हाल नियुक्त भएका प्राडा जगदीश अग्रवालको नियुक्ति छ सो नियुक्तिलाई गैर कानुनी हो भन्ने पुष्टि आधार नभएको भनी गरिएको आदेश अनुसार नै निज डिन अग्रवालको नियुक्ति वैध भएको हुँदा निजको नियुक्तिलाई नै निरन्तरता दिन त्रिभुवन विश्वविद्यालयका कुलपति मार्फत अर्थात् प्रधानमन्त्री मार्फत सम्बन्धित निकायलाई निर्देशन दिने। बुँदा नम्बर 3, त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आइएमको खोसिएको अधिकार फिर्ता गर्ने सम्बन्धमा यस अगाडि गरिएका सम्झौताहरू कार्यान्वयन गर्न त्रिभुवन विश्वविद्यालयका कुलपतिले यथाशीघ्र र यथोचित कदम लिने, आइएमको अधिकार फिर्ता सम्बन्धी त्रिवी नियमावली संशोधन गर्नका लागि तत्काल त्रिवी सभा सिनेटको विशेष बैठक बोलाउने। अर्थात् योभन्दा अगाडिका सम्झौतामा सिट निर्धारण गर्ने, शुल्क निर्धारण गर्ने जुन विज्ञहरूले गर्नुपर्ने कामहरू त्रिभुवन विश्वविद्यालयका उपकुलपति हिराबहादुर महर्जनको पालामा खोसिएको थियो, त्यो अधिकार फिर्ता गर्ने पटक पटक सम्झौता भए पनि नभएकोले यसको लागि चाहिँ कुलपति मार्फत के कारणले गर्दा फिर्ता नभएको भनेर स्पष्टीकरण सोध्ने र त्यसलाई सिनेट मार्फत नै फिर्ता गर्ने भनेर भएको हो। मुद्दा नम्बर 4, त्रिवी शिक्षण अस्पताल सुधार सम्बन्धी माग सम्बन्धमा त्रिवी शिक्षण अस्पतालको भौतिक पूर्वाधारका सुधार र अभिवृद्धि, जनशक्तिको उचित व्यवस्थापन, जनसाधारणलाई दिइने सेवा र सुविधामा विस्तारका लागि आइएम डिन कार्यालयले राख्ने विस्तारित प्रस्तावमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले आवश्यक आर्थिक व्यवस्था गर्ने। अर्थात् डिन कार्यालयले गरेको कामहरूमा सहयोग गर्ने भनिएको हो। र बुँदा नम्बर 5 मा डाक्टर गोविन्द केसीले आमरण अनसनको कार्यक्रम अन्त्य गर्नुभयो, जुन हामीले अब एकछिनमा हुनेछ। र यसमा चाहिँ जुन अहिले एकदम चर्चा र विवादित विषय डिनको विषय भएको छ, त्यसको कानुनी पाटो र आदेशको बारेमा चाहिँ थोरै अधिवक्ता ओम प्रकाश अर्याललाई राख्नलाई म निवेदन गर्छु। धन्यवाद।
यसमा आजै पनि पत्रिकामा पढ्न पाइयो कुलपति तीर्थ खनियाको कुरा पनि हामीले पत्रिकामा पढ्यौँ। अहिले पनि डाक्टर अग्रवाललाई डिनको रूपमा राख्ने कि नराख्ने भनेर अझै पनि त्यो बिचको कुरा, त्यसलाई अझै पनि डाइल्युट गर्ने कुराहरू आएको हुनाले यसमा स्पष्टीकरण दिनुपर्छ हाम्रो तर्फबाट पनि, र यो सम्झौतामा भएको कुरालाई पनि अझ स्पष्टसँग प्रस्तुत गर्नुपर्छ भन्ने लागेर हामीले यो भन्दैछौँ। र म आफै पनि कानुनी पृष्ठभूमिको भएको हुनाले र त्यो फैसला मैले हेरेको हुनाले र त्यो फैसलाको अंश यसमै लेखिएको पनि छ। यसमा कस्तो हो भने यस्ता घटनाहरू योभन्दा अगाडि अरू अरू विषयमा पनि परेका थिए। पहिला प्रहरीको पनि परेको थियो। यस्तै चारजना एआइजीहरू जसको चाहिँ पछि उहाँहरू पुनर्स्थापित हुनुभयो अदालतको आदेशपछि 2 वर्ष 3 वर्षपछि, र उहाँहरूको लागि दरबन्दी चाहिँ थिएन। दरबन्दी नभइसकेपछि उहाँहरू जगेडामा रहनु भएको थियो त्यतिखेर, र उहाँहरूले आफ्नो तलब सुविधा लिनुभयो। पछि केही अब खाली भएको ठाउँमा जिम्मेवारी पनि पाउनुभयो, तर चाहिँ त्योभन्दा अगाडि जसले पदभार ग्रहण गरेको थियो, दरबन्दीमा जो थियो उसलाई चाहिँ केही असर परेको थिएन पहिला त्यतिखेर पनि। यसमा पनि के हो भने डाक्टर अग्रवालको डिनमा उहाँको पदस्थापन भयो, दरबन्दीमा उहाँ कार्यरत हुनुहुन्थ्यो र पछि चाहिँ अदालतले अर्को डिनको पनि लाई पनि फेरि पुनर्स्थापित गर्यो, मतलब शशि शर्मालाई पुनर्स्थापित गर्यो। वास्तवमा हुनुपर्ने के थियो भने डाक्टर अग्रवाल दरबन्दीमा काम गरिराख्न पाउनु पर्थ्यो त्यो अवधिमा पनि। त्यो 4 दिनको लागि जो आउनु भएको थियो शशि शर्मा, उहाँ चाहिँ जगेडामा रहनु पर्थ्यो। उहाँको खास गरेर के हो भने तलब सुविधाको कुरा मात्रै हो, 4 वर्षको तलब सुविधा लिने हो, खास कामकाज चाहिँ जगदीश अग्रवालले नै गर्ने भन्ने थियो। तर त्यसमा चाहिँ जो भिसीबाट शशि शर्मालाई नै दरबन्दीको जुन अधिकार छ पदाधिकार प्रयोग गर्ने गरी पत्र आएको भन्ने हामीले बुझ्यो, त्यो एउटा गलत थियो होइन। त्यो गलत हुँदाहुँदै पनि 4 दिनपछि उहाँ बिदा भएर गइसक्नु भएको छ। भनेपछि अब दरबन्दीको अहिलेको चाहिँ डिन भनेको डाक्टर जगदीश अग्रवाल नै हुनुहुन्छ। त्यस कारणले उहाँको पदाधिकार 4 वर्षको लागि छ, त्यो नियुक्ति 4 वर्षको लागि भएको हुनाले यसमा कुनै पनि कानुनी व्यवधान केही पनि छैन। तर यति स्पष्ट कुरा चाहिँ यो सत्याग्रहको बलबाट धेरै ठाउँमा चाहिँ सुधार हुँदैछ, बरु अरू अरू क्षेत्रमा चाहिँ सुधार हुने केही लक्षणहरू देखिएका छन्। तर उहाँ जहाँ जुन क्षेत्रबाट उहाँ चाहिँ सङ्घर्ष गरिरहनु भएको छ त्यही क्षेत्रको एउटा भिसी जस्तो चाहिँ व्यक्ति र अरू पदाधिकारीहरू, रेक्टर, त्यहाँको चाहिँ रजिस्ट्रारज्यूहरूले जुन खालको अहिले पनि एउटा दुस्साहस गरिरहनु भएको छ, यो चाहिँ वास्तवमा कानुन सम्मत छैन भनेर म एउटा कानुनको एउटा चाहिँ कानुन क्षेत्रको व्यक्ति अधिवक्ताको हिसाबले र यो अभियानसँग जोडिएको हिसाबले मेरो आँखाले चाहिँ त्यो देख्छ। अब यसमा डाक्टर साहबको आफ्नो कुराहरू पनि छ, उहाँ आफै राख्नुहुन्छ।
म दुनियाँ मोची, उहाँ सिराको हो र उहाँ सठियान गाउँको हो। उहाँ चाहिँ के गर्नुहुन्छ भनेदेखि जुत्ताहरू के अरे सिलाउने, रिपेयर गर्ने, ब्रस गर्ने गर्नुहुन्छ र यही हाम्रो अस्पतालको गेटमा बस्नुहुन्छ। अनि अब कुरो के छ भनेदेखि उहाँ आफ्नो मेहनतले कमाएर बिहान बेलुकाको छाक टार्नुहुन्छ। भनेपछि उहाँले सेवा गरिराख्नुहुन्छ। ती के अरे लुट्ने व्यक्तिहरू पनि नेपाली नै हुन्, तर के छ भनेदेखि म उहाँलाई सम्मान गर्छु, तर जो भ्रष्टाचार गर्छ, भ्रष्टाचार गरेर देश डुबाउँछन्, लुटतन्त्र चलाउँछन्, तिनीहरूलाई म गाली गर्न कहिले छोड्नु, तिनीहरूको विरुद्ध लड्न म कहिले पनि छोड्नेवाला छुइनँ, कहिले पनि छोड्नेवाला छुइनँ। अनि अब अर्को कुरो चाहिँ जुन मलाई त पक्राउ, म अनसन बसेको 3 घन्टामै मलाई समातेर लिएर गए होइन, किन के अरे केही कारण छैन। अब कारण देखाए के छ भनेदेखि म जसको विरुद्ध लडेको थिएँ उसैले मलाई फौजदारी मुद्दामा लिएर गए होइन। अनि अब ठिकै छ, म फेरि पनि के भन्न चाहन्छु, मलाई फौजदारी मुद्दा लगाएर अथवा के गरेर म डराउनेवाला छैन। मलाई 1 वर्ष होइन, फौजदारी मुद्दामा एक वर्षको चाहिँ सजाय हुन्छ अरे, 1 वर्ष होइन, मलाई 5 वर्ष सजाय गरेर म तत्पर छु। म मर्न तत्पर भएको मान्छे, देशको लागि चाहिँ के अरे अनसन बसेर ज्यान हातखोलीमा राखेर गर्ने मान्छेलाई मलाई जेल जान मलाई केही पनि छैन। तर देशको लागि म जे पनि गर्न तत्पर छु, म मृत्युवरण गर्न तत्पर छु भनेदेखि मलाई 1 वर्ष होइन 5 वर्ष जेल जान के पर्छ। र अर्को कुरो के छ भनेदेखि मैले पहिले पनि भनिआएको, अहिले पनि भनेको, म अदालतको सम्मान गर्दछु, अदालतको सम्मान गर्दछु र अदालतमा काम गर्ने र सही न्याय सम्पादन गर्ने, न्याय दिने न्यायाधीशहरूको पनि म के गर्छु भनेदेखि म सम्मान गर्छु। तर न्याय बिक्री गर्ने र त्यसको उसमा चाहिँ के छ भने के अरे मानहानिको हतियार लिएर आफू भ्रष्टाचार गर्ने न्यायाधीशहरू विरुद्ध लड्ने मेरो कर्तव्य हो। म एउटा नागरिकको हैसियतले एउटा मेरो कर्तव्य पनि छ र त्यही गरेको हुँ। र प्रधान न्यायाधीश गोपाल पराजुली जो महाभ्रष्ट अपराधी र मफिया हुन् र त्यसको विरुद्ध म लडे हुँ र म अहिले पनि के अरे लडिरहेको छु। र एउटा कुरो के छ भनेदेखि अस्ति मलाई पक्रेर ल्याइसकेपछि मुद्दा भयो। मुद्दामा चाहिँ के गरेँ भनेदेखि मुद्दामा जुन फैसला भयो यहाँलाई थाहा छ होला। त्यो फैसलाको उनको के अरे दुईटा नागरिकता, दुईटा फरक फरक नागरिकता, उमेर परिवर्तन गरेको अनि सर्टिफिकेटको एसएलसीको सर्टिफिकेट अहिलेसम्म नबुझाएको कुनै ठाउँमा पनि मैले पेस गरेको छैन। अनि ल त्यो चाहिँ के अरे त्यो बुझाउनको लागि त्यसमध्ये जाँचबुझ गर्नको लागि इजलासले चाहिँ आदेश दिएको छ। र म के भन्छु भनेदेखि मैले त्यसको कदर गरेँ। मैले जुन म प्रति के अरे अब हाम्रो मुद्दामा जुन इजलासले जुन आदेश दियो त्यसको म कदर गर्छु र कदर गरेँ, मैले कदर गर्छु, अहिले पनि कदर गर्छु। तर जबसम्म प्रधान न्यायाधीश गोपाल पराजुली चाहिँ के अरे प्रधान न्यायाधीशको पदबाट हट्दैनन्, प्रधान न्यायाधीशको पदबाट हट्दैनन्, राजीनामा दिएर अथवा के गरेर हट्दैनन् भनेदेखि यो छानबिन निष्पक्ष हुन सक्दैन, छानबिन निष्पक्ष हुन सक्दैन। र त्यो निष्पक्ष हुनलाई, त्यो निष्पक्ष नहुनेसम्म के छ भनेदेखि अदालतको मर्यादा चाहिँ गिर्छ। यदि निष्पक्ष नहुने भनेको अदालतको मर्यादा गिर्छ। 3 करोड नेपालीको अदालतप्रतिको जुन विश्वास छ त्यो विश्वास रहँदैन। भनिसकेपछि अदालतको मर्यादा काम गर्नको लागि पनि उसले राजीनामा दिनैपर्छ, राजीनामा दिनैपर्छ। र यदि दिँदैन भनेदेखि म फेरि सत्याग्रह सहितको आन्दोलन म फेरि सुरु गर्छु। म 3 करोड नेपाली दाजुभाइहरूले भन्छु, न्याय अदालतमा न्याय बिक्री होइन, न्याय दिने संस्था बनाएर छोड्ने हो। हेर्नुहोस्, न्याय दिने संस्था बनाएर छोड्ने हो। अनि अब अर्को कुरो के छ भनेदेखि मलाई चाहिँ त के भनेदेखि अदालतको मानहानि गर्यो भनेर त समाते। हेर्नुहोस्, हिजो मात्रै गोपाल पराजुलीले एउटा कुनै जिल्लामा के भन्यो भनेदेखि नि, म मेरो सर्टिफिकेट चाहिँ के अरे संसद सुनवाई समितिमा मैले बुझाइसकेको छु, म अरू कुरै बुझाउनु पर्ने जरुरत छैन भनेर भने। त्यसको भन्नु मतलब के हो? हिजो मात्रै उनको के अरे चाहिँ के अरे ऊ चाहिँ उनले भनेको कुरो हो यो। भने मतलब के भन्छ, उनले नै अदालतको मानहानि गरिरहेका छन् र उनलाई कारवाही हुनुपर्छ, उनलाई के भन्छ फौजदारी कारवाही हुनुपर्छ। अदालतको प्रधान न्यायाधीश भएर अदालतले इन्डिपेन्डेन्ट इजलासले दिएको आदेशको विरुद्ध उसले चाहिँ म यो गर्दिनँ भनेर भनेको थियो। ऊ के अरे चाहिँ सर्वोच्च अदालतको चाहिँ मानहानि गरिरहेको छ, उसलाई कारवाही हुनुपर्छ, उसलाई कारवाही हुनुपर्छ। यदि गर्दैन भनेदेखि म फेरि सत्याग्रह सहितको आन्दोलन के अरे आन्दोलन सुरु गर्छु। मैले कुनै बेला पनि सुरु गर्न सक्छु यदि यो भएन भनेदेखि। भनेपछि मैले मानहानि होइन, मैले त के छ अदालतको मान सम्मान बढाउन, गरिमा बढाउनको लागि भ्रष्ट न्यायाधीशहरू निकाल्नुपर्छ भनेर मैले चाहिँ म लडेको हुँ। तर पूर्व के अरे न्यायाधीश, प्रधान न्यायाधीश आफै जो भ्रष्टाचार, मफिया र अपराधी के अरे छ, त्यही मान्छेले चाहिँ अदालतको डिसिजन मान्दैन ऊप्रति भनेदेखि उसलाई कारवाही गर्नुपर्छ, उसलाई कारवाही गर्नुपर्छ, उसले अदालतको मानहानि गरिरहेको हो। र म फेरि पनि भन्छु के छ भने म फौजदारी मुद्दा अथवा केही मुद्दाबाट म डर्नेवाला छैन। एक वर्ष होइन, 5 वर्ष 10 वर्ष जति मलाई हुन्छ, तर उसलाई चाहिँ अपराधीहरूलाई चाहिँ के अरे उचित कारवाही गर्नको लागि चाहिँ अथवा उनीहरूलाई निलम्बन गरेर उनीहरूलाई बर्खास्त गर्न म फेरि पनि बस्छु, कुनै पनि बेला भन्न सक्छु। र अर्को कुरो चाहिँ के छ भनेदेखि यो उहाँ के अरे ओम सरले पनि भन्नुभयो, डाक्टर अभिषेकले पनि भनिहाले यो सम्झौताबारे र यो डिनको प्रकरण, यी सबै माफियाहरूको प्रकरण। मैले यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश के अरे गोपाल पराजुली, मफियाहरू र मफियाका मतियारहरू सबै मिलेर चाहिँ 4 दिनको लागि मफियालाई यहाँको चाहिँ डिन बनाए 4 दिनको लागि, होइन त। अनि जो चाहिँ के अरे आधिकारिक डिन हुन् तिनीलाई चाहिँ उनी नै डिन हुन्, उनको जबसम्म चाहिँ पदावधि सिद्धिँदैन उनी नै डिन हुन्। प्राध्यापक डाक्टर जगदीश अग्रवाल नै डिन हुन्। र मफियाहरूले चाहिँ षड्यन्त्र गरेर हामी के छ भनेदेखि यो इन्स्टिच्युटमा चाहिँ स्वास्थ्य शिक्षण संस्थानहरू चाहिँ मफिया मुक्त बनाउने भनेर हाम्रो पहिलेदेखि के अरे हामी लडिआएका छौँ। र यो इन्स्टिच्युटमा हामी पहिलेदेखि लडेर त्यस वरिष्ठता र के अरे योग्यताको आधारमा चाहिँ डिनहरू भइरहेको छ। पहिला यस्तै थियो, मफियाकै मतियारहरू थिए, पार्टीका दलालहरू थिए पहिला। पहिला भन्नाले धेरै अगाडि त यो सबैभन्दा प्रतिष्ठित संस्था थियो, जुन बेला राजनीतिक हस्तक्षेप हुँदैन थियो, यहाँ योग्य व्यक्तिहरू डिन बनेर आउँथे, योग्य व्यक्ति डाइरेक्टर बनेर आउँथे। त्यो बेलामा चाहिँ के छ भने यो साउथ एसियाको सबैभन्दा सम्मानित स्वास्थ्य संस्था थियो। जबदेखि राजनीतिक पार्टीका दलालहरू चाहिँ हुन थाले, मफियाका के अरे मतियारहरू चाहिँ हुन थाले, तब यसको चाहिँ के छ गुणस्तर खस्किँदै गएको हुनाले हामीले आन्दोलन सुरु गर्नुपर्नेको त्यो पहिलो आन्दोलनबाटै हामीले त्यस्ता के अरे राजनीतिक दलका दलालहरू र मफिया मतियारहरूलाई के अरे फ्यालेर अनि वरिष्ठता र अनुभवको योग्यताको अनुभव आधारमा चाहिँ जबदेखि त्यो हुने प्रक्रिया भयो, बिचबिचमा हामीलाई उ गरे, के अरे बिचबिचमा हामीलाई बिथोल्ने कोसिस गरे, त्यो यो प्रक्रिया बिथोल्ने कोसिस गरेर हामी लडिरहेको। र अहिले फेरि तिनै राजनीतिक दलका नेताहरू, मफियाहरू र मफिया न्यायाधीश चाहिँ फेरि बिथोल्ने कोसिस गर्दैछन्। त्यो हुन दिँदैन। र को हुन्छ भनेदेखि आधिकारिक कानुनी रूपमा चाहिँ प्राध्यापक डाक्टर अग्रवाल, जगदीश प्रसाद अग्रवाल पनि अग्रवाल नै डिन छन्, तिनै डिन हुन्छन्। उनको जबसम्म के अरे उसले उपयुक्त समयमा म फेरि फेरि लड्नेछु।
डाक्टर साहब, यहाँले भन्नुभयो नि अब प्रधान न्यायाधीश गोपाल पराजुलीले राजीनामा नदिए म फेरि सत्याग्रह सुरु गर्छु भन्नुभयो नि, कहिलेसम्ममा उहाँले राजीनामा दिनुपर्ने?
हो, होइन, मैले पहिलो कुरो चाहिँ के छ भनेदेखि मैले के अरे जुन हाम्रो मुद्दामा इजलासले जुन निर्णय दियो नि, निर्णय दिए, अब के अरे उसलाई चाहिँ के भन्छन् नागरिक प्रमाणपत्र र एसएलसी प्रमाणपत्र बुझाउनलाई उसले दिए। अनि अब यदि उसले अब मान्ने गर्छ, उनको त उसलाई त समय दिएको छ, कति छ, कति छ, फागुन 8 गतेसम्म छ।
8 गते तारिक छ।
यदि दिँदैन भनेदेखि म अवश्य बस्छु, म बस्छु। र एउटा कुरो के छ भनेदेखि यो चाहिँ मलाई जेलमा हाल्नु भने मेरो ज्यान जाओस्, तर यी भ्रष्ट र अपराधी न्यायाधीशलाई चाहिँ के अरे चाहिँ जिम्मेवार बनाएर छोड्ने हो। म होइन, म पुलिस हिरासतमा जाने होइन कि त्यो पुलिस हिरासतमा जानु पर्थ्यो, म होइन। उसलाई चाहिँ पुलिस हिरासतमा राख्नु पर्थ्यो, गोपाल पराजुलीलाई पुलिस हिरासतमा राख्नु पर्थ्यो, मलाई राख्यो, म सत्याग्रहीलाई राख्यो। सत्य बोल्ने, सत्यको लागि लड्ने मान्छेलाई चाहिँ पुलिस हिरासतमा राख्ने, अपराधीलाई अपराधी चाहिँ के अरे सर्वोच्च अदालतको सम्मानित संस्थाको प्रधान न्यायाधीश के गरिरहन सक्छ, के गरिरहन सक्छ?
अब क्वेसन एन्सर केही छैन, ओम सरले दिनुहुन्छ है।
सरी है, म
हात हटाएपछि त देखिँदैन नि त सर।
एकछिन
भयो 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 भयो।
सिधा भन्नुभयो।
किन आउनु भएन?
टल्ली
तल्लो
तल पनि
मिलाउन।